एलिना चौहानले श्रीमान विष्णु सापकोटासँग एक सुको पनि नलिकिन डिभोर्स गर्दै बढ्यो एलिनाको डिभोर्सको कानुनी प्रक्रिया। गायिका एलिना चौहान र बागलुङका विष्णु सापकोटाले गत वैशाखमा धुमधाम विवाह गरेका थिए। विवाहपछि श्रीमानसँग अस्ट्रेलिया पुगेकी गायिका एलिना चौहानले विवाह गरेको एक महिनापछि नै अनुहारमा राता दाम सहितको भिडियो पोस्ट गरेकी थिइन् र उनी उक्त भिडियोमा रोइरहेको देख्न सकिन्थ्यो। एलिनाले भिडियो बनाएको भारतीय गीतको बोल थियो, थारा पैसा थारी दौलत थारी गाडी थारा नाम थारा बंगला थारा काम तुमी रखो रे। यो गीतको अर्थ हो तिम्रो पैसा तिम्रो सम्पत्ति तिम्रो गाडी तिम्रो नाम तिम्रो घर तिम्रो काम तिमीसँगै राख। उक्त भिडियोको क्याप्सनमा एलिनाले लेखेकी थिइन्, एउटा वास्तविक पुरुषले तपाईलाई त्यस बेला पनि सम्मान गर्छ जब ऊ तपाईप्रति बहुला भएको हुन्छ, त्यो सम्झिनु। त्यति बेला एलिनाले भिडियो बनाएको उक्त गीतको गीत चयन र लेखेको क्याप्सन यति बेला उनकै जिन्दगीसँग मेल खान पुगेको छ। हालै प्रसारण गरिएको रजतपट अनलाइनका सञ्चालक चर्चित रङ्ग पत्रकार प्रकाश सुवेदीले एलिना र विष्णुको डिभोर्स प्रक्रिया अघि बढिसकेको र एक महिनाभित्रै डिभोर्स हुने बताएका छन्। उनका अनुसार एलिनाले विष्णुसँग चल अचल कुनै पनि सम्पत्ति नलिकिन डिभोर्स गर्न लागेको बताइएको छ। गत वैशाखमा मात्र विवाह गरेकी एलिनाको वैवाहिक सम्बन्धमा एक महिनापछि नै खटपट सुरु भएको र एक वर्ष नबित्दै डिभोर्सको खबर बाहिरिएको हो। पक्कै पनि यो खबरले उनका फ्यान र शुभचिन्तकहरू निराश भएका छन्।